नेपालबाट रोमानिया डेलिभरीमा अथवा कुनैमा आउँदै हुनुहुन्छ भने सकेसम्म लाइसेन्स निकालेर इन्टरनेसनल लाइसेन्स गराएर आउनुहोस्, आफूलाई सहज हुन्छ होइन।
अहँ।
रुल अनुसार चाहिँ गाडी चलाउन पाइन्छ, तर बिना लाइसेन्सको गाडी चाहिँ चलाउन पाइँदैन।
अहँ।
त्यो भएर चाहिँ कोही आउँदै हुनुहुन्छ भने नेपालबाटै इन्टरनेसनल गराएर आउनुहोस्, तपाईँलाई धेरै सहज हुन्छ त्यसमा चाहिँ।
उहुँ। सहजको लागि चाहिँ इन्टरनेसनल लाइसेन्स बनाएर आयो भने चाहिँ जो सुरुमा साइकलकै जर्नीबाट स्टार्ट भए पनि।
हो, धेरै एक स्टार्ट गरे पनि 1-1.5 महिनामा चाहिँ तपाईँको लेनहरू बुझिसकेपछि तपाईँको सबै कुरा चाहिँ सजिलो हुन्छ।
अँ। अहँ।
यहाँ लेन हुन्छ होइन, कुन लेनमा हिँड्ने त्यो बुझिसकेपछि चाहिँ ड्राइभिङ एकदम सहज छ।
अहँ। त्यसको लागि चाहिँ हामी तपाईँले अब लामो समयदेखि ड्राइभिङ गर्दै हुनुहुन्छ नि त। अब तपाईँको हाम्रो यो इन्कमको कुराहरू आउँदाखेरि चाहिँ यो डेलिभरीमा चाहिँ खासमा साइकलको इन्कम र तपाईँको यो तपाईँले स्कुटरमा नि गर्नुभयो, त्यसपछि अहिले आएर गाडीमा गर्नुभएको छ, यसको एक्ज्याक्ट इन्कम चाहिँ मन्थली इन्कम चाहिँ तपाईँले भन्न मिल्छ भने तपाईँको एक्सपिरियन्स अनुसार भन्नु न, कति के कस्तो हुन्छ?
एक्ज्याक्ट त डिफ्रेन्ट डिफ्रेन्स हुन्छ होइन, अर्डर अनुसार इन्कम हुन्छ, कतिको अब फिल्डमा मान्छेले काम गरिरहेछ। तपाईँको फेरि एउटा साइकलमा चाहिँ सर्टकट बाटो हेर्नुपर्ने हुन्छ। सबैभन्दा मेन प्रब्लम तपाईँको के हुन्छ, तपाईँले सिटी बुझ्नुपर्ने हुन्छ। हेर्नु सर्टकट बाटोहरू कहाँ छ, कहाँबाट जाँदा ट्राफिक कम पर्छ, त्यो गर्दा त्यसरी चाहिँ इन्कम तपाईँको ठिक ठिकै हुन्छ,
अँ। दुःख दुःख गरे अनुसारले इन्कम चाहिँ हुन्छ।
मजाले हुन्छ। तपाईँको दुःख गर्ने हो भने चाहिँ मिनिमम पनि साइकलमा पनि हाम्रो नयाँ आएको भाइहरूले बचाइरहेछन् होइन।
अँ। साइकलमा। अँ।
अब पुरानोले त अझ धेरै कमाउँछन्।
किनकि सबै कुराहरू वातावरण बुझिसके, म्यापहरू राम्रोसँग हेर्न सक्छ।
सबै कुरा वातावरण बुझेछन्, कताबाट जाँदाखेरि कता अर्डर दिन्छ होइन, कुन होटलमा अर्डर आइपुगेको गर्छ त्यहाँ अगाडि गएर बसिरहेको हुन्छन्, अर्डर आएन भने त्यो गर्दा चाहिँ हजार हुन्छ, टिप्स इन्क्लुड गरेर है, फेरि सबै कटाएर पेट्रोलको यताउति त्यो चाहिँ हुन्छ।
अँ। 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 ए, टिप्स चाहिँ इन्क्लुड। अँ, जे होस् इन्कम भन्नुपर्दाखेरि त्यही त भयो नि।
तर दुःख चाहिँ धेरै गर्नुपर्छ तपाईँको।
कति सेभिङ गर्न सकिन्छ। दुःख चाहिँ गाह्रो चाहिँ गाह्रो छ, किनकि टेम्परेचर अहिले अब यो टाइममा माइनस छ।
गाह्रो चाहिँ तपाईँको माइनस छ, साइकलमा पनि लास्टै गाह्रो छ होइन।
अँ।
तपाईँको हाम्रो प्रब्लम पर्ने भनेको फाइनहरू धेरै परिन्छ। जस्तै हाम्रो तपाईँलाई थाहा छ सेन्टरतिर पार्किङ हुँदैन, त्यहाँ पार्किङ लाउने अनि एकछिनमा ट्राफिक आएर फाइन हानिदिन्छ।
अँ। अँ।
त्यसले गर्दा चाहिँ अलिकति गाह्रो पर्छ कारहरूलाई।
अँ, ठिक छ, ठिक छ। त्यो भनेको तपाईँको आउँदै हुनुहुन्छ भने चाहिँ यदि तपाईँले दुःख गर्न सक्नुहुन्छ होइन, बाहिरको मौसमसँग तपाईँ लड्न सक्नुहुन्छ भने चाहिँ इन्कम पनि 12-13 घन्टा खटेर काम गर्न सक्नुभयो भने चाहिँ कमाइ
12-13 घन्टा चाहिँ गर्नुपर्छ होइन। नयाँ नयाँ भाइहरूले पनि आएर
सेभिङ गर्न सकिन्छ। तर सहज चाहिँ छैन डेलिभरीको काम होइन।
सहज चाहिँ छैन, गाह्रो चाहिँ धेरै गाह्रो छ।
यदि तपाईँहरू राइडरमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यदि लाइसेन्स होल्डरहरू छ भने चाहिँ सजिलो।